ऐ, यो एरियामा कुनै टेन्डर खुले पनि त्यसको कमिसन देवालाई दिनुपर्छ।
तँलाई थाहा छ यो टेन्डर कसलाई परेको छ? राजालाई। राजा।
ओ राजा। को राजा? यहाँ सिर्फ देवाको चल्छ, मात्र देवाको।
के रे, हामीलाई परेको टेन्डरको फाइल देवाले लुट्यो रे? कुकुरको मुखबाट हड्डी कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रैसँग थाहा छ। पुष्कर, त यहाँ आइहाल त। नारायण दाई, मैले तपाईँलाई कमिसन त बुझाएकै थिएँ, फेरि मेरै टेन्डरमाथि हस्तक्षेप किन? आखिर के चाहन्छ त्यो देवा?
ए, त्यो टेन्डर तिमीलाई परेको थियो, चिन्ता नगर, म देवालाई सम्झाइदिन्छु।
मैले तपाईँलाई जानकारी मात्र दिएको हो, त्यसको त्यति ठुलो हैसियत भइसकेको छैन कि राजाको टेन्डर खोज्ने।
म तिमीलाई यहाँ आधी घन्टादेखि कुरेर बसेको छु।
कुरा बुझ न रोशनी, हिजो मात्र परेको टेन्डरको डकुमेन्ट्स पुरा गर्नै सकेको छैन। आज साँझसम्म मैले जसरी पनि पुरा गर्नुपर्छ, किनभने भोलिदेखि मैले काम सुरु गर्न सकिनँ भने करोडौँको घाटा लाग्छ मलाई। फेरि तिमी पनि त चाहदिनौ मलाई घाटा परोस् भनेर, होइन?
ल ल, त्यसो भए म एक्लै जानु पर्यो होइन?
होइन रोशनी, नरिसाउ न। मैले तिमीलाई ल्याउने र छाड्ने जिम्मा लिएको छु त जसरी पनि पुरा गरिहाल्छु नि। मैले तिमीलाई ल्याउनको निम्ति पुष्करलाई पठाएको छु।
यो तिमीले मलाई कहाँ लिएर आयो?
आँखा बन्द गर त।
नै, पहिला भन अनि।
आँखा बन्द गर न अनि भन्छु।
नै, पहिला भन अनि मात्रै।
आँखा बन्द गर न।
ओके, ल हुन्छ।
तिम्रो बोयफ्रेन्ड छ? मलाई थाहा छ तिम्रो बोयफ्रेन्ड छैन र हुनु पनि हुँदैन, किनकि म तिमीलाई मन पराउँछु। हो, म तिमीलाई मन पराउँछु।
होइन, मलाई ढिलो भइसक्यो, म जान्छु।
एउटा कुरा कान खोलेर सुन, तैँले रोशनीलाई गिफ्ट दिने कुरा त छोड, बोलिस् भने तेरो जिब्रो काटिदिन्छु, हेरिस् भने तेरो आँखा फोडिदिन्छु। She is my girlfriend.
म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको। यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु।
हे, मैले तँलाई भन्दा भन्दै रोशनीको घरमा गएर धम्क्याउने आँट कसरी गरिस्?